हामी बलिदान दिन तयार छौँ भनेर चन्द्र सूर्य बोक्या हो, हामी जीवन दिन तयार भएर आएको हो। राजालाई जेल त के, राजालाई जेल हाल्ने भने त्यो जसले जसले चलाइरहेको छ नि। सबिनजीको अहिले लास्ट टिचिङमा छ, हामी जिम्मा लिँदैनौँ, नेपाल सरकारलाई जिम्मा छ, हामी संसद भवन अगाडि राख्छौँ। को हो पत्ता लगाइस गोली दाग्ने, हामी मृत्युदण्डको पक्षधर हौँ, मेरो दाईको घाँटी काट्नेलाई मृत्युदण्डै हुनुपर्छ भनिरहेका छौँ। हामी जिम्मा लिँदैनौँ, जति पनि लास्ट हामी त्यहीँ संसद भवन अगाडि त्यो छानबिन होस्। प्रहरीको सिधा सिधा गोली दागेको छ, पोस्टमार्टमबाट आइसकेको छ। एकाएक गोली बारुद प्रयोग भएपछि तपाईँको त्यहाँ गन SLR प्रयोग भएका छन्, त्यसरी गोली प्रहार र जसको हातमा गोली छन्, सबिन महर्जनज्यू गोली लागेर गोली भेटिएको छ। शोक सन्तप्त परिवारलाई धैर्य धारण गर्ने क्षमता होस् र त्यो हिंसात्मक आदरणीय दुर्गा प्रसाईज्यूको नाममा त्यो कार्यक्रम सञ्चालन भएको छ। मञ्चमा निरन्तर गोला बारुद प्रयोग भएको छ र त्यहाँ चाहिँ नि त्यो अश्रु ग्यास गोली हान्न प्रयोग हुने परिचालित भएर त्यो चाहिँ पत्रकारलाई चाबी लगाएर भित्रै आगो लगाएर मार्ने र त्यो एभिन्युजका ओनरले भनेअनुसार घटनामा कसरी सुनियोजित ढङ्गले एउटा पत्रकार मारेर नेपाललाई भारतीय महासङ्घमा गाभ्न ढिला भयो भनेको पुस्तकको आधारमा यो कार्यक्रम भएको छ।
भनेपछि
हिजो बालेन्द्रलाई मर्ने गरेर बयस बस्नेत माननीय प्रधानमन्त्रीज्यू पहिलाको ड्राइभर त्यो विष्णु रिमाल होइन त, प्रशंसा गरिरहेछ नि बालेन्द्रको र जवाफको कुरा नि आयो बालेन्द्रले, तैँले पनि पैसा तिर पहिला भनेको छ नि।
अब गइसकेको व्यवस्था पुनर्स्थापना गर्नको लागि सम्भव छ?
धर्म सभ्यता इतिहास सशस्त्र त माओवादी, सुन्नुहोस्, माओवादी हिंसा विरुद्ध प्रयोग भएको छ सशस्त्र।
देश निकालाका
सशस्त्रको जुन सङ्ख्या घटाइयो त्यहाँ 4 जना 5 जना भनिएको छ, आधिकारिक रूपमा आउँदैछ। त्यो हो भने महाराज सरकारमाथि कुनै घटना घट्यो भने नेपाल सरकार यी पार्टीले जिम्मा लिनुपर्छ। जसरी नारायणहिटी दरबार हत्याकाण्डमा त्यहाँ चाहिँ नि डिआइजीको नेतृत्वमा त्यो पुलिसको संरचना त्यसरी तत्कालीन गृहमन्त्रीले हटाउनु भयो भनेको छ हामीले। त्यो ठ्याक्कै अहिले चाहिँ नि सशस्त्र चाहिँ देशभक्त सशस्त्र जो माओवादीसँग लड्यो आज ऊ सिमानामा छ, सिमाना बचाइरहेको छ चन्द्र सूर्य बोकेर, त्यसको सङ्ख्या कटौती गर्नु भनेको त्यो निर्मल निवासमा भइगएका कुनै पनि घटना प्रतिघटना दुर्घटना भयो भने यो सबैले जिम्मेवारी लिनुपर्छ। अब यो अगाडि जान्छ यसरी रहन्न र यो मुद्दा वैशाखको 1 2 3 4 5 6 7 8 9 10 गते गएर तपाईँको टुङ्गिन्छ। हिंसात्मक गतिविधि भएका, सरकारी गाडी जलाएका, सम्पत्ति लुटपाट भएका, भौतिक संरचना क्षति भएका, घरमा गएर प्रहरीहरू हुन् को हुन् त्यो हतियार बोकेका र त्यो गोला बारुद चलाउने को हुन्, एउटा ठुलो आयोग बनेर छानबिन अगाडि बढोस्। जसरी हिंसाको जगमा टेकेर हिजो गुडगाउँ नोएडाको हिंसाको जगमा टेकेर, जसरी रञ्जित रेको जगमा टेकेर आएको व्यवस्था हो, त्यो व्यवस्था चलाउने र त्यसमार्फत चल्नेहरूले हामीहरूलाई आरोप लाउनु त पर्थेन, तर हामी हिंसाका अनुयायी होइनौँ। घटना घटिया छ, सम्पूर्ण छानबिन होस्। जसरी जनताको जनउभार छ, जनलहर छ, त्यसलाई थेग्ने गरी, घुसपेटलाई थेग्ने गरी हजारौँ हजारको सङ्ख्यामा स्वयंसेवक खडा नगरिकन आन्दोलन राख्नै हुँदैन थियो। पहिलो कुरा त्यो आन्दोलन होइन, सभा भनिएको छ, सभामा पनि स्वयंसेवक टन्नै हुनुपर्थ्यो। हाम्रो आन्दोलनकारीको तर्फबाट पनि ठुलो गल्ती र कमजोरी भएका छन् र त्यो समीक्षा गर्नुपर्छ। उहाँहरूले, आन्दोलनकारीहरूले पनि समीक्षा गर्नुपर्छ। हामी त मारिएका हौँ, जो गुडगाउँमा बसेर हाम्रो दाइ भाइलाई घाँटी काटेर मारिए बापत हामी प्रतिशोध लिन चाहिरहेका छौँ कि यो गणतन्त्रमाथि व्यक्तिमा। जसरी माओवादीको हिंसामा पनि के भएको थियो भन्दा पुल पुलेसा उद्योग धन्दा नष्ट भएको थियो होइन त, सबै भएका सरकारी सम्पत्ति नै संरचना ध्वस्त पारे हो नि त, त्यही जगमा भयो नि त। राजावादी आवरणको आन्दोलन पनि तिनकुनेको त व्यक्तिको सम्पत्ति क्षति गर्ने, जडीबुटी प्रशोधन केन्द्र सरकारको अरबौंको सम्पत्ति क्षति गर्ने र नेपाली व्यापारी भएकै कारणले नेपालीको लागि केही गर्छु भनेर नेपालमा उद्यमी गरेको मिन गुरुङको क्षति गर्यो नि त। विश्वमा चन्द्र सूर्य झन्डा लिएर आएको छु र विश्वको चन्द्र सूर्य झन्डा अङ्कित चाहिँ तपाईँले स्थापित कायम गराएर तपाईँको स्वतन्त्र स्वाधीन एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न देशको कल्पना गर्नु भएको छ भने मिलौँ। जडीबुटी प्रशोधन केन्द्रमा आगो लगाउने तिनकुनेको छुट्टै हो, त्यो व्यक्तिको घर छ, माओवादी सम्बन्ध व्यक्तिको घर बनाएको छ, त्यहाँ को को प्रयोग भएको छन् हतियारधारी र भाटभटिनी लुट, सरकारी गाडीमा आगजानी गर्ने आगो लगाउनलाई यथाशीघ्र छानबिन गरेर कारवाहीको दायरामा ल्याउनु पर्छ। नेपाल सरकारले त्यो हामी सहयोग गर्छौँ। हामीले फोटो डिटेल गृह मन्त्रालय प्रहरीले पनि उहाँहरूले पनि सहयोग माग्नुभयो। हाम्रो अभियन्ताहरूले सबै चाहिँ हामीले डिटेल सार्वजनिक रूपमै सामाजिक सञ्जालबाट उहाँहरूलाई पठाएका छौँ। हामीले अनुरोध गरेर हाम्रो सामाजिक सञ्जाल मार्फत उहाँहरूको प्रहरीमा रिपोर्ट गरेका छौँ। त उहाँहरूले तत्काल छानबिन गरेर यी को हुन् त, यो जबकि मुद्दा नै थिएन, कसैको प्राइभेट प्रपर्टी डिस्ट्रोय गर्ने, कसैको गभर्मेन्टको सम्पत्ति क्षति गर्ने, आगजानी गर्ने त्यो मुद्दै होइन, भद्र अवज्ञा हो। हेर्नुहोस्, आन्दोलनरत पक्षलाई हामी अनुरोध गरिरहेका छौँ, अभियन्ता हो नि त हामी तपाईँहरूलाई अनुरोध गरिरहेका छौँ। तपाईँको फिल्डमा आएर बन्दुक बोकेर आन्दोलन गर्न त हामी त हिजो दाई भाइ नै घाँटी काटिएर मारिए, हामी आज बिहान कमाएर बेलुका खान्छौँ, बिहान कमाएर बेलुका खान्छौँ। हामी यो श्रमजीवी मजदुरले त तपाईँको बन्दुक बोक्न आउन सक्दैन, तर देश रहनुपर्छ भने देश यदि कहीँ लुट्छ, सिक्किमीकरणमा जान्छ भने या माथिका 17 जिल्ला तलको 22 जिल्ला कर्याप झ्याप पार्ने गरी कोही मित्रहरू आउँछ भने हामी यो देश बचाउनको लागि हामी हाम्रो रञ्जित रेले आइडेन्टिटी खोज्यो सरकार। भारत सरकारलाई हामी फेरि अनुरोध गरिरहेका छौँ, सरकार हामीलाई एउटा राजदूत सुब्बा खरदारले, कूटनीतिक नियोगका आयुक्तले हामीलाई तेरो आइडेन्टिटी के, तेरो पहिचान के, तेरो इतिहास के, दस्तावेजीकरण खोज्यो हजुर। यस कारणले हामी वीर वीरङ्गना बडा महाराज पृथ्वी नारायण शाह बहादुर शाह वंशु गुरुङ जागल गुरुङ, हाम्रो चाहिँ अभिमन्यु सिंह बस्नेत, भीमसेन थापा, कालु पाण्डे, बलभद्र कुँवरको देश हो यो। यो उहाँहरूको पथमा छौँ। यो हेर्दा हजुरले गणतन्त्रको राजतन्त्रको मुद्दा छ, निरपेक्ष गणतन्त्र र राजतन्त्रको मुद्दाको हामी बहस गर्न आइरहेका छैनौँ। महाराज सरकारको कुरै छैन, उहाँले आन्दोलन गर पनि भन्नुभएको छैन।
तिनकुने
खालि नेपाली जनता, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा सबै बोल्नुहोस्।
न हजुर, मेरो देश विघटन भयो, तपाईँको पासपोर्ट हेर्नुहोस् त, एलएलबिपी कमसेकम दुबई कतार जाँदा पासपोर्टको चाहिँ लेबर लिबरेसनको भन्छ, साइड लगाउँछ। संसद भवनमा वेश्यालय खोलौँ, आफ्नै दिदीबहिनीलाई घरमै वेश्यालय खोलौँ भन्छ हजुर। नेपाललाई वेश्यालय बनाउने अनि मात्रै यो सेक्स टुरिज्मले मात्रै माथि आउँछ भन्छ। अरे धर्म त धारण गर्ने कुरा हो हजुर। त्यो पहिचानै नभएको, बाउ आमै नभएको नागरिकता पाउन्थ्यो सोच। बाउ नभएको, आमा नभएको, बाउ आमै नभएको, कहाँ जन्मेको केही थाहा छैन, गल्लीमा भेटेको, कुलामा भेटेको, त्यस्तोले त नागरिकता पाउँछ हजुर, नागरिकता विधेयक मार्फत। त त्यस्तो नागरिक ल्याएर भाटभटेनी लुटायो मिन्दाईको। त हाम्रो अभियन्ताले खिच्याएको छ फोटो, गृहमा हामीले उपलब्ध गराएका छौँ गृह मन्त्रालयमा। त त्यो मान्छेले हाम्रा साथीले जब त्यसलाई जफत गरेर सोद्धाखेरि त्यसको आइडेन्टिटी नै छैन, बाउ आमै छैन। त्यस्तो मान्छे ल्याएर अनि देश विरुद्ध हेर्नुहोस् त, त्यो भने यो आन्दोलन भद्र अवज्ञा अगाडि बढ्दा पनि देशी विदेशी प्रतिक्रियावादीले आफू अनुकूलको निर्णय गराउने हो कि भन्ने डर लाग्यो। हामी त आज हाम्रो साथी लास हुनुभएको छ, सारा अभियन्ता देशभक्तहरू, राष्ट्रवादी अभियन्ताहरू घाइते भएका छन्, गोली लागेका छन्। हामीले यो स्वर ठुलो गर्नु जरुरी थिएन हजुरको मिडियामा।
यति बेला हाम्रो साथमा हुनुहुन्छ राजाको लागि ज्यान दिन्छु भन्ने एकजना लडाकु युवा रामचन्द्र खड्का सर, स्वागत छ, नमस्कार।
धन्यवाद, सम्पूर्णमा नमन। 60,000 फी नलगिकन चाहिँ हामी जस्तो एउटा बिहान कमाएर बेलुका खानेले चाहिँ कहाँ बच्चा पढाउन सक्छौँ? कहाँ छ विश्वविद्यालय? न विश्वविद्यालय छ, न उद्योग धन्दा कल कारखाना छ। त यस्तो परिस्थितिमा हामीले यो के भएको हो? यो त नेसन त रहनु पर्यो, राष्ट्र चन्द्र सूर्य त रहनु पर्यो भन्दा आज हाम्रै राजाको अभियानको आन्दोलनले अरबौँको क्षति हुने गरेर जडीबुटी जलाइदियो। हेर्नुहोस् त, प्रशोधन केन्द्र मैले 3 पटक दोहोऱ्याएँ, यो समस्या हो। त्यसकारणले यो समस्याबाट मुक्ति पाउन पनि काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले आह्वान गरे हो। तर स्थिति फेरि भन्दैछौँ, हामी अभियन्ता हो, हाम्रो कारणले कसैलाई असर नपरोस्, फाइट टु फिनिसमा जाला, फाइट टु फिनिसमा जाला।
Fight to finish.
जनता जागेको दिन तपाईँहरूले भाग्न पाउनुहुन्न भनिरहेका छौँ। जनताले कुरो बुझ्दैछन्, किनभने अब काङ्ग्रेस पनि सचिएर आउला। हेर्नुहोस् है, काङ्ग्रेसले केही दिनमा गोर्खामा एउटा सम्मेलन गर्दैछ, तपाईँहरूलाई सूचना गरिदिइहालौँ राष्ट्रवादी योद्धाहरूलाई, किनकि शक्ति छिँडै गराउनु पर्ने भयो। त्यहाँ भएको त्यो चाहिँ नि राष्ट्र विघटन गर्ने शक्तिबाट केही राष्ट्रवादी काङ्ग्रेसभित्रका केही हुनुहुन्छ भने, जस्तै अब विद्या भण्डारीज्यूकै देवर, मदन भण्डारीकै अब चाहिँ नि भाइ, कमसेकम उहाँ डाक्टर कैलाश भण्डारी, मदन, अब हाम्रो चाहिँ अब विद्या भण्डारीकै पनि के हो, उहाँहरू सबभन्दा मदन भण्डारी पछि फाइदा लिने त अब त्यो माधव कुमार नेपाल हो, त्यसपछि केपी सम्माननीय प्रधानमन्त्रीज्यूलाई नि भयो, विद्या भण्डारीज्यू पनि दुई दुई पटक राष्ट्रपति हुनुभयो, राष्ट्र अध्यक्ष, उहाँहरूले पनि त राष्ट्र नेसनको पक्षमा सोच्नु होला। त्यसो हुनाले एउटा हामी अझै पनि विश्वस्त छौँ, वैशाखको 10 गतेसम्म हामी राष्ट्रवादी अभियन्ताहरूले चाहिँ आफ्नो अब रोजीरोटी, घरबार त्यागेर, जागिर त्यागेर, होइन, आफ्नो जागिरै त्यागेर फिल्डमा आउनुपर्छ जस्तो चाहिँ हामीलाई लाग्दैन। हामीले जागिरै त्यागेर, हाम्रो घरबार छोराछोरी सन्तान त्यागेर अब चाहिँ देशभक्तहरू साँच्चै नै फिल्डमा आउनु पर्या दिन त अर्कै होला, त्यस्तो नसोचौँ। त्यो हुनाले सहमति होस्। त्यो चाहिँ 5 बुँदे सहमति छ महाराज सरकारको, करुण सिंहले गर्नुभएको भारतीय पक्षबाट, र त्यो नारायणहिटी उहाँहरूले बहिर्गमनको क्रममा पनि सबै राख्नु भएको छ। त्यो 5 बुँदेकै पेरिफेरीमा आओस्। त्यसको लागि चाहिँ अब नेतृत्व चाहिँ जगमान दाईकोमा जाने भयो, प्रश्न उठ्यो होइन। अब दुर्गा दाईहरूले कसरी अगाडि बढ्नुहुन्छ उहाँहरूको कुरा हो। अब धेरै ठुलो शक्ति छ, अब राप्रपा पनि आइरहेछ होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अल्टिमेटम दिएको छ, उहाँहरूको भरेसम्म अल्टिमेटम सकिएला होइन, 24 घन्टे अल्टिमेटम छ उहाँहरूको, अल्टिमेटली अगाडि बढ्ला।
24 घन्टे अहिले
अब नवराज सुवेदी दाईले पनि 21 गते भन्नुभएको छ। त्यो जनतालाई त चनाखो भएर बस्न हाम्रो अनुरोध छ। परिस्थिति अत्यन्तै जटिल छ।
के दुर्गा साँच्चीकै
नेपालको इतिहासमा 17 साल, 36 साल, 46 साल, 62 63 पहिला पनि माओवादी युद्धमा पनि सशस्त्र छ। हेर्नुहोस्, माओवादीसँग छुट्टै शस्त्र लड्यो, सेना त परिचालन गरेन नि दरबारले, दरबारले नभनौँ त्यो हिंसा चलाउने, दरबार हत्याकाण्ड लगायत माओवादी हिंसा चलाउने प्रज्वल शमशेर जङ्गबहादुर राणा, त्यो फेरि म आफ्नो व्यक्ति बोलिरहेको छैन, यो बाइबल र माओवाद पुस्तकको पेशल निरौला अर्जुन ग्यावलीज्यूको पुस्तक मार्फत, त्यसै गरी म चिनियाबहादुर बस्नेत कुमार, त्यसै गरी त्यो कुमार फुदुङ जसरी बढुवा हुनुभयो त्यसमार्फत चाहिँ जनरल दरबारका विवेक शाह र मैले रुक्माङ्गद कटवालकै जीवनीबाट बोल्दैछु, त्यो हिंसा चलाएको समूहले चाहिँ नि चलाएको कुरा आयो नि त। त्यो आइसकेपछि त्यही समूहले सबै चिज चलाएको हो, अहिलेसम्म त्यही समूहले चलाएको छ। उहाँहरूले चाहिँ विवेक पुर्याउनु पर्यो, विवेक पुर्याएर नेसन फर्स्ट, राष्ट्र पहिला हुनुपर्छ है, देश त बच्नुपर्छ है भनेर उहाँहरू आउनुभयो भने समस्या समाधान भइहाल्यो, तत्काल समस्या समाधान हुन्छ। हेर्नुहोस्
जस्तो दुर्गा प्रसाईलाई भगौडा कमान्डर भनेर नाम दियो नि, अब यसलाई चाहिँ कसरी के भन्नुहुन्छ?
होइन, भगौडा कमान्डर होइन, भगौडा कमान्डर होइन, घटना घटिसकेको छ। हाम्रो मान्छे जसले राष्ट्र चाहिन्छ भनेको छ, देशभक्त भूमिपुत्र, उहाँ त दिवंगत भइसक्नु भएको छ, टिचिङमा लास छ, अनि यत्रो चाहिँ भौतिक संरचनाहरू ध्वस्त भएको छ र दागेरै दुर्गा प्रसाईकै हत्या गर्ने गरी प्राइभेट प्रपर्टीबाट चाहिँ तपाईँको विभिन्न क्याफे घरबाट गोलीहरू चाहिँ अब बर्सेका छन् भनेर बाहिर छरपष्ट आएको छ, अनुसन्धान भइरहेको होला। दुर्गा दाई केही समय सुरक्षित बसेकै राम्रो हुन्छ होला, किन भन्दा सुरक्षित बसेर उहाँले मुभमेन्ट चलाउँदा नै राम्रो हुन्छ होला। जसम्म लाग्छ नेपाली सेना फिल्डमा आइसकेको छ। नेपाली सेना मैले अघि भन्दै थिएँ नि, 62-63मा पनि आएको थिएन है हजुर, सेना फिल्डमा आएको थिएन, तर एकाएक सेना फिल्डमा आउनु पर्यो र आइसकेको छ। अब सेना ब्याक त जान्न होला नि त। यो नेपालको संविधान अहिले नागरिक सरकार होइन। हामी खुसी छौँ एउटा कुरामा, यत्रो भयो, हाम्रा साथीहरू मरेका छन्। नागरिक सरकार होइन, यो सैनिक सरकार हो। सम्माननीय प्रधानमन्त्रीज्यूले के सोचेर लानुभयो हो, आफ्नो क्याबिनेटमा प्रहरी प्रमुख र सेना प्रमुख राख्नु भएको छ हजुर। नेपालको इतिहासमा पहिलो घटना, नेपालको इतिहासमा पहिलो घटना हो, सेनाको प्रमुख, सेनाका जनरलहरू, सेनापति र प्रहरीका विशिष्ट श्रेणीका अधिकृत जनरलहरू, त्यसका चाहिँ प्रहरी प्रमुखहरू त्यहाँ चाहिँ क्याबिनेटमा सहभागी हुनुभएको छ र क्याबिनेटमा उहाँहरू बस्नु भएको छ र सेना फिल्डमा आइसकेको छ। यो भावनाले सरकार त सेनाको हातमा गइसक्यो। यो हाम्रो राष्ट्र संस्था पुनर्स्थापनाको लागि एउटा कमसेकम सेनाकै जगबाट बिग्रिया हो, सेनाकै जगबाट बिग्रेको महामहिम प्रधान सेनापति उहाँले चाहिँ नि सिग्देलज्यूले कमसेकम त्यहाँबाट करेक्सन गर्दै त अत्यन्तै राम्रो भइहाल्यो। त्यो हुँदैन भने पनि सेना फिल्डमा आइसकेको छ र यो नागरिक सरकार भोलि सेनाको हातमा गयो भने पनि यिनै दलको कारणले र यही सरकारको कारणले जान्छ। अब यसमा हामी दोषी हुन्नौँ, हेर्नुहोस् है, हामी दोषी हुन्नौँ। हामीलाई नेपाल चाहियो हो। अब नेपाल जसले बचाउँछ, नेपालको चन्द्र सूर्य जसले बचाउँछ त्यसको हामी गुलाम हो, त्यसको गुलाम हो हामी। जो अगाडि आउँछ छाती टापेर। स्वाधीन प्राचीन वैदिक सनातन हिमाली हिन्दू अधिराज्य स्वतन्त्र देश स्वाभिमानपूर्वक संसारमा मैले चन्द्र सूर्य झन्डा बोकेर हिँड्न पाउँछु भने म त्यसको गुलाम हो, म त्यस्तो अभियन्ता हो, म बिहान कमाएर बेलुका खाने अभियन्ता हो। त्यो भावनाले हामीले भनिरहेका छौँ जगमा टेकेर गरिदिनु होला। यदि जगमा टेक्नु भएन भने पनि स्थिति धेरै अगाडि बढिसकेको छ, आगो चलिसकेको छ, रणमैदान भइसकेको छ, संसदमा पनि कुरो उठिसकेको छ। अब फाइट टु फिनिसै भयो होला त्यो। सभामुखले पनि अहिले सडक जलिरहेछ, बाहिर चाहिँ आगो लागिरहेछ, सदन चलाउनु पर्ने हो, मलाई सहयोग गर्नुहोस् भनेर सभामुखले पनि भनेको सुनियो।
जस्तो राप्रपाका अध्यक्ष लिङ्गदेनले रविन्द्र मिश्र र धवल शमशेर राणालाई हिरासतमै भेटे। मिश्र र धवलको के गुनासो आयो भने प्रहरीले दुर्व्यवहार गर्यो हामीलाई भन्ने गुनासो आयो।
त्यो त इमिडिएटली गर्छ राज्य पक्षले, त गर्छै गर्छ, किनकि राज्य पक्षको चरित्रै हो त्यो। त्यो तपाईँले सत्ता भनेकै अदालत, सेना, पुलिस र जेल, हामीले पहिला पनि भनेका छौँ, त्यही हो। अब यो तिनवटा चिज चाहिँ प्रयोग, उपयोग र दुरुपयोग हुन्छन्। अब त्यहाँ प्रयोग हुनुपर्ने, उपयोग हुनुपर्ने सुरक्षाको लागि, तर दुरुपयोग भएको हुनसक्छ।
जस्तो
त्यो हामी त्यो किटान नगरौँ, दुरुपयोग भयो होला
नवराज सुवेदीको नजरबन्दमा छन् उनी, उनको मोबाइल प्रहरीले स्विच अफ गरिदियो, अब फोन खोल्न नपाउने भनेर प्रहरीले स्विच अफ गरेर राख्नुहोस् भनिदियो, स्विच अफ गरिदियो।
हो, टेलिकमबाटै गरायो।
अब बन्देज के के हुन्छन् जस्तो लाग्छ?
यो घटना अगाडि बढ्छ। हेर्नुहोस्, यो धेरै भयावह घटना हो। यो घटना कन्फ्रन्टेसनमा गयो, यो हिंसात्मक गतिविधिमा गयो। अब यसको हामी जिम्मा लिँदैनौँ, यसको हामी जिम्मा लिँदैनौँ। हामी राष्ट्रवादी अभियन्ता हो, छानबिन होस्, सम्पूर्ण छानबिन होस्, सम्पूर्ण को कहाँबाट गुप्तचरी गरिरहेको छ त्यो संयन्त्रमै गएर छानबिन होस् र यथाशीघ्र नेपालको प्रचलित ऐन कानुन अनुसार कारवाही होस्। हामी त्यो हिंसामा हामी विश्वास राख्ने भए मेरो दाइलाई मारेको छ, हामी टिआरसी मेलमिलाप सत्यनिरूपण मेलमिलाप आयोगबाटै हामी चाहिँ उहाँहरूलाई चाहिँ एक पटकलाई माफी दिन चाहन्छौँ, दोस्रो पटक संविधानमा हत्यारालाई मृत्युदण्ड हुनुपर्छ भनेर अभियान चलाइरहेको छौँ। हामीलाई त्यो हिंसासँग विश्वास छैन।
गणतन्त्रवादीलाई संसदभित्रै छाती ठोकेर लिङ्गदेनले एउटा चेतावनी दिए, चुनौती दिए, राजावादी यहाँ छ सक्छस् भने जेल हाल्छ, सक्छस् भने जेल हाल भनेर उनले संसदभित्रै तपाईँले देख्न सक्नुभयो, छाती पिट्दै जेल हाल भन्नुभयो।
छाती पिट्नु हो, छाती हामी धेरै पिटिरहेका छौँ कि यो देश बचाउनको लागि हामीलाई स्वतन्त्र देश चाहिएको छ। त्यसमा अत्यन्तै आदरणीय भद्र नेतृत्व मैले अत्यन्तै सम्मान गर्छु, उहाँ जगबाट आउनु भएको छ। हामीहरू हिजो आतङ्ककारीलाई सहयोग गरिरहँदा दुर्गा प्रसाई दाईहरू आतङ्ककारी कित्तामा हुँदा बाटो बिराउँदा पनि उहाँ त आतङ्ककारीकै पिटाइ खाएर राजसंस्थाकै मुद्दा उठाइरहनु भएको थियो। भलै त्यो राप्रपा भन्ने पार्टीमा देवयानीका बाउहरू होलान्, अवशेष बाँकी होला, तर राजतन्त्रको माननीय राजेन्द्र लिङ्गदेनज्यू सम्माननीय अध्यक्ष हो नि त, उहाँलाई हामी अत्यन्तै सम्मान गर्छौँ। र उहाँले जुन अहिले उपस्थिति छ उहाँको, त्यो उहाँहरूको जुन एउटा ब्यानर बनाइदिया छ देशी विदेशी प्रतिक्रियावादीहरूले र त्यहाँका पुराना मान्छेले, त्यो ब्यानरलाई उहाँले एजेन्डामा परिणत गर्न खोज्दै हुनुहुन्छ, मुद्दामा है हजुर, एजेन्डामा। त एजेन्डा बन्यो भने, मुद्दा बन्यो भने त हामी सँगै छौँ नि, हामी सँगै छौँ। दाईको योद्धा हो, छाती ठोकेर फिल्डमै हुन्छौँ नि हामी। त दाईले जुन अहिले अडान राखिरहनु भएको छ, यो अडान चाहिँ कहीँ न कहीँ त्यसको मैले तपाईँको सञ्चार मिडियामा पहिला पनि उजागर गरेको छु। कमल थापाले त 26 सिट गाई लगेर काङ्ग्रेसमा मर्ज गरेर जेरो गरिदिनु भयो, सबै कोल्याप्सै गरिदिनु भयो। हामीले गाईमा भोट हाले हो त्यो राष्ट्रवादी तर्फबाट, हामी हामी चाहिँ यो बाटो बिराएकै अवस्थामा पनि गाईलाई भोट हाले हो त्यो बेला चाहिँ होस् भनेर, कमसेकम राष्ट्र चाहिएको थियो। अब त्यो भइदियो के भन्नुहुन्छ नि, उसले त कोल्याप्स गरिदियो। त राजेन्द्र लिङ्गदेन दाईलाई सूर्यका अनुयायीले पनि झापामा भोट हाले हो नि हजुर, कमसेकम सूर्यका अनुयायीले पनि भोट हालेको र केपी कमरेडलाई पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हलोका मान्छेले भोट हाले हो नि त। त हलोको मान्छेले भोट हालेको हुनाले त्यो चाहिँ कमसेकम राज संस्थाको एजेन्डा चाहिँ र राजेन्द्र लिङ्गदेन दाईलाई यहाँसम्म ल्याउनु त एमालेको नि सहयोग रह्यो भनेको छौँ हामीले। एमाले पार्टीको सूर्य चिन्हमै उहाँहरूको मान्छेले सूर्यको मान्छेले भोट हालिदिया हो। र अब कमल थापाको त के कुरा गर्नु, उहाँले त सूर्य चिन्है लिएर चुनाव लड्नु भएको हो। यो एजेन्डा हेर्दाखेरि जुन संसदमा जुन तीव्रतर बहस भएको छ यो निष्कर्षमा पुग्नलाई हो, यो गन्तव्यमै पुर्याउनको लागि हो। र राजावादीको मुद्दा त राजाको एजेन्डै अब त अहिले मैले ब्यानर भनेको थिएँ, एजेन्डै बनाइसक्नु भयो दाइले, हामी त्यति विश्वस्त छौँ, उहाँप्रति अत्यन्तै सम्मान गर्छौँ हामी राजेन्द्र लिङ्गदेन दाइले। एउटा चाहिँ तपाईँको धरतीपुत्रको छोरो, यो जनजाति भन्छ यिनीहरूले के ल्याएको हजुर, म त यो मान्दिनँ हजुर, यो छुवाछुत पनि मान्दिनँ, केही मान्दिनँ, म यो सबै यो फिरङ्गीहरूले भिराएको भन्छु हजुर म। उहाँहरू वैज्ञानिक हो, धरतीपुत्र हो, मुन्दुम हो, किराँत हो, सनातन किराँत हो। त उहाँको एउटा किराँती संस्कार, एउटा लिम्बूको छोरा, एउटा इतिहास बोकेको चाहिँ नि तपाईँको यो देश बनाउने यो चाहिँ नि इतिहास बोकेको छोराले चाहिँ जुन नेतृत्व गर्नुभएको छ, हामी त यति हर्ष विभोर छौँ, यति खुसी छौँ। त्यो उहाँले जुन त्यो च्यालेन्ज गर्नुभएको छ 14-15 सिट लिएर, त्यो त हाम्रो लागि गौरवमय क्षण हो नि, त्यो हाम्रो जितको हो नि। हाम्रो दाइ भाइको घाँटी काटिया छ, हामीले यो बोल्न पाउने त उहाँले वातावरण त बनाइदिनु भएको छ नि। उहाँलाई त हामी अत्यन्तै कृतज्ञ छौँ, अत्यन्तै हार्दिकताका साथ सम्मान गर्न चाहन्छौँ। अब खालि कुरा के रह्यो भन्नुहुन्छ भने एजेन्डामा आउनुपर्छ भनेको छौँ हामीले। एजेन्डा चाहिँ ठ्याक्कै एकीकरणको लिगेसीमा उहाँहरूले पनि त्यो राज संस्था चाहिँ कस्तो कस्तो खोपीकै राजा, के राजा, कस्तो राजा, बच्चा, धेरै राजाको एजेन्डा छ, धेरै राजावादी भएर नि यस्तो भएको हो क्या हजुर। ठ्याक्कै एउटै राजावादी बनिदियो हुन्थ्यो महाराज सरकार ज्ञानेन्द्र जस्तै देशभक्त के हजुर, राष्ट्रवादी, सबै आवरण राजावादी छ हजुर। हिजो सिआइए मिसनका र मिसनका सबै राजावादी। यो भइदियो के भन्नुहुन्छ भने राजा चाहिँ देशभक्त हुनुहुन्छ, उहाँ एकीकरणको जगमा हुनुहुन्छ। बडा महाराजा धीराज पृथ्वीनारायण शाहको एकीकरणको जगमा अब हामीले के त्याग्नु पर्यो, हामी त्याग्न तयार छौँ भन्नुभएको छ। अब हामी के त्याग्ने, के देशै त्याग भने हो त? त यो त्यागको चरणहरू हुन्छ, जनताको नासो त्याग्यौँ, शिरपेच त्याग्यौँ,
गणतन्त्रवादीहरूले त देशै त्याग भनिरहेछन् उहाँलाई,
त्यस्तो हो। अब कसैलाई देशै चाहिएको छैन, चन्द्र सूर्य चाहिएको छैन, देशै नरहे के हुन्छ, देशै विघटन गर, झन्डा विघटन गर, देशै झन्डै परिवर्तन गर, देश विघटन गर भन्नेहरूकै वर्चस्व हुन्छ भने त आम नेपाली जनसमुदाय अब जति 1 करोड त बाहिरी हाल्नुभयो, अब यो 50-60 लाख त फिरङ्गी आयातित आमन्त्रित अङ्गीकृतै होला, आफ्नो पर्सेप्सन लिएर आएको होला। अब जति 1-1.5 करोड छौँ हामी, 30 मिलियन प्लस, त्यो 30 मिलियन प्लस जो जति छौँ हाम्रो डेटाले बताउँछ, त्यो मान्छे हामी बलिदान दिन तयार हुन्छौँ नि आफ्नो देश बचाउन।
बलिदान दिन तयार,
एकदम त्यो बलिदान देश बचाउन त हेर्नुहोस् कहीँ जाँदैन यो देश, सिक्किमीकरणमा पनि जाँदैन, भुटानी मोडलमा पनि जाँदैन। यो देश अन्तिममा गयो भने तपाईँलाई क्लियर गरिदिन्छु, खोजी नीति खबर राष्ट्रको चौथो अङ्गमा राजाले त्यागै गर्नु पऱ्यो, नरोत्तम सिमानुक मोडलमा जान सक्छ।
त्यो भनेको।
त्यो भनेको अब हिजो यी सफाई माओवादीहरू, यी आतङ्ककारीहरू को कसले पालेका हुन्, कसले हुर्काएर ल्याउन्, यिनको सफाया मारिन सक्छन्, यिनको नेतृत्व चाहिँ सम्पूर्ण रूपमा कत्लेआम सफाया हुनसक्छ। र तपाईँको एउटा देशी विदेशी ठुलो चाहिँ नि मित्र राष्ट्रहरूको एउटा चाहिँ सैनिक आगमन हुनसक्छ, अमेरिका, भारत, चीन होइन, तपाईँको चाहिँ इरान, रसिया, तिनीहरूले एउटा यथेष्ट निर्णय गर्न सक्छ। र त्यो निर्णय त्यो के हुन्छ भन्नुहुन्छ भने यो देश त वीर वीराङ्गनाले विजेता देश हो, यो विजेता देश हो नि त। जस्तो अब धेरै हेऱ्यौँ नि त हामीले, श्रीलङ्कन मोडेल हेऱ्यौँ, अफगानिस्तान मोडेल हेऱ्यौँ, त्यो अब अफगानिस्तानको राजाले पछि त स्वीकार गर्नु भएन त, त्यो अफगानिस्तान पहिला अध्ययन नगरिकन त हजुरहरूले त अब त्यो पुग्दै कम्बोडियाको अध्ययन गर्न पुग्नुपर्छ। त कम्बोडियाको पोलपोटले विद्रोह गर्यो, पोलपोटको विद्रोहमा नोलनोलले साथ दियो, सेनापतिले साथ दिएपछि राजालाई चाहिँ तपाईँको नरोदम सिमानु रसिया, फ्रान्स हुँदै चिन जानु पर्यो निर्वाचनमै हुँदा, त चिनबाट पछि फर्केर आउनुभयो, त्यो चाहिँ तपाईँको नोलनोलको सेना पनि समाप्त भयो। अनि त्यो पोलपोटलाई पनि खाल्डोबाट निकालेर अहिले पनि थुकिन्छ, लात्ताले हान्यो। र नरोदम सिमानुको अहिले पनि अन्तर्राष्ट्रिय परराष्ट्र नीति, राष्ट्रघात, राष्ट्रद्रोह, सैनिक नीति सम्पूर्ण कुराहरूले बिटो लाउनुहुन्छ उहाँहरूले।
हस् त यहाँको
यो चिज चाहिँ जान्छ है, यो चिज मैले अन्तिममा भनिदिइहालौँ। राजाले त्याग गर्नु पर्यो भने, अन्तिममा त्याग गर्नु पर्यो भने हजुर नेपाली जनताले त्यो कम्बोडिया भनेको सम्माननीय प्रधानमन्त्रीलाई त्यसै लगाएको छैन, दुर्गादाले ल्याउनु भएको थियो, हजुरलाई अन्तिममा भनिदिइहालेँ। जाँदा जाँदै त्यो बेलाको यो के कमरेड केपी ओलीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको कम्बोडियाको भ्रमण चाहिँ चिनिया पक्षले कमसेकम नरोदम सिमानुको मोडेल के हो भनेर गराएको थियो। उहाँहरूले बुझ्नु भएन कि बुझ्ने प्रयास गर्दै हुनुहुन्छ कि बुझ्नु होला, बुझ्ने प्रयास गर्नु होला। स्वाधीन प्राचीन हिमाली हिन्दू अधिराज्य बडा महाराज राज पृथ्वीनारायण शाहको एकीकरणको जगमा, एकीकरणको लिगेसीमा नेपाल स्वाधीन रहनुपर्छ, बच्नुपर्छ। हामीले जीवन त्याग, छोराछोरी बालबच्चा जागिर सम्पूर्ण त्यागेर आउँदा धेरै देशभक्तहरू आउनुहुन्छ, बहुमत देशभक्तहरू आउनुहुन्छ।
राजसंस्था पुनर्स्थापनाको लागि सडकमा उत्रिएको भिडले अराजकता मचाउँदा दुईजना व्यक्ति दिवंगत भएका छन् भने जनधनको क्षति भएको छ, लुटपाट भएको छ। यो सबैको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहको थाप्लोमा यो सरकारले हालिदिने तयारी गरेको छ भनेर समाचार माध्यमहरूमा समाचार छ्यापछ्याप्ती आइरहेका छन् र उहाँको सुरक्षा खोज्ने, राहदानी खोज्ने र उहाँलाई जेलसम्म हाल्न सक्ने अहिलेको अवस्थामा सरकारले प्लानिङ गरिरहेको भन्ने पनि चर्चामा आएको छ। गणतन्त्रमाथि आज खतरा पर्दा, सङ्घीयतामाथि खतरा पर्दा, धर्मनिरपेक्षतामाथि खतरा पर्दा र सिङ्गो सरकारमाथि नै खतरा पर्दै गर्दाखेरि चाहिँ सरकारले जटिल कदम चाल्न लागेको सम्मका कुराहरू बाहिर आइरहेका छन्।
हार्दिकताका साथ, दुःखको साथ भन्न चाहन्छौँ, घटना घट्यो। यो हामी राष्ट्रवादी अभियन्ता देशभक्त हो र हामी चन्द्र सूर्य झन्डा अविच्छिन्न स्वाधीन स्वतन्त्र प्राचीन हिमाली हिन्दू अधिराज्य यो वैदिक रूपमा चल्नुपर्छ। यो सनातन हिन्दू मात्रै होइन, किराँत बोन र बौद्धनाथको यो चाहिँ अधिराज्य हो र यसलाई अविच्छिन्न चन्द्र सूर्यलाई बचाइरहनुपर्छ भन्ने हाम्रो माग थियो छ। र त्यसै गरी हाम्रो भद्र अवज्ञा हो र त्यसको एउटा सम्मेलन सभा हुँदैछ भनेर देशभक्तहरू त्यहाँ आएका थिए र त्यो देशभक्तहरू आएको आह्वानमा हाम्रो नैतिक समर्थन थियो र हाम्रो नैतिक समर्थन भएको कार्यक्रममा तपाईँले भन्नुभयो त्यो घटना घट्यो, हिंसात्मक गतिविधि भयो र त्यहाँ हाम्रो देशभक्त योद्धा एकजना साथी सबिन महर्जन र एकजना पत्रकार, युवा देशभक्त पत्रकार
के अब राजसंस्था ल्याउनको लागि चाहिँ पत्रकार शहीद भइदिनु पर्ने हो?
त्यहाँ चाहिँ त्यो घटना घट्यो, दिवंगत हुनुभयो। उहाँहरूको लागि हार्दिक समवेदना प्रकट गर्दै हाम्रो उहाँको चिर शान्ति र उहाँले वैकुण्ठ प्राप्तिको लागि हामी उहाँहरूको र दुखित दिवंगतको लागि पनि र शोक सन्तप्त परिवारलाई धैर्य धारण गर्ने क्षमता होस् भनेर हामीले शोक सन्तप्तताप्रति हामीले फेरि कृतज्ञता जाहेर गर्दै माफी मागेका छौँ।
ए तपाईँले शिरको टोपी नै खोलिदिनु भयो,
र हामी कुनै पार्टी, सङ्घ, गुट, समूहमा छैनौँ र हामी देशभक्त हौँ। महाराज राज सरकारले आह्वान भयो र समय आयो, अब बोल्नुपर्छ। नेपाली जनजनले, नेपाली देशभक्तहरूले नेपाल बचाउन हामीलाई सहयोग गर्नुहोस् भन्नुभयो र हामीले उहाँलाई सहयोग गर्न हामीले भ्याएसम्म,
मान्छे मारेर सहयोग गर्नुभयो तपाईँहरूले।
हाम्रो क्षमताले भ्याएसम्म हामी जनतालाई आह्वान गऱ्यौँ र हाम्रा जनता भद्र अवज्ञामा थिए। तपाईँले भन्नुभयो, जोड्नुभयो, जसरी हिंसाको जगमा टेकेर हिजो गुडगाउँ नोएडाको हिंसाको जगमा टेकेर, एसडी मुनि सीताराम येचुरीको जगमा टेकेर, जसरी रञ्जित रेको जगमा टेकेर आएको व्यवस्था हो, त्यो व्यवस्था चलाउने र त्यसमार्फत चल्नेहरूले हामीहरूलाई आरोप लाउनु त पर्थेन, तर हामी हिंसाका अनुयायी होइनौँ। घटना घटिया छ, त्यो सम्पूर्ण छानबिन होस्। तीन कुनेमा भएको घर त्यो माओवादी संलग्न मान्छेहरूकै वर्तमान को को मान्छेहरू हुन्, उहाँहरूको परिवारको सदस्यको भनिएको छ। त्यहाँ कसरी माथि छतमा मान्छे पुग्यो, कसरी एउटा चाहिँ कार्यक्रम, एउटा विचार मन्थन हुने, आफ्ना विचार राख्ने भद्र सभामा कसरी एकाएक गोली बारुद प्रयोग हुन गयो, एकाएक गोली बारुद प्रयोग भएपछि तपाईँको त्यहाँ गन एसएलआर प्रयोग भएका छन्, सिधा सिधा अभियन्ता आन्दोलनका कमान्डरहरूलाई सिधा सिधा।
जस्तो दुर्गा प्रसाईले एउटा अभिव्यक्ति दिनुभयो तपाईँकै कुरा अनुसार, उहाँले भन्नुभयो कि मलाई मार्नको लागि साप सुटर खटाइएको थियो, मेरो कानबाट एउटा गोली उडेर गयो, मेरो अगाडि अश्रु ग्यास बजारियो, त्यसपछि म त्यहाँबाट ज्यान बचाउनको लागि चाहिँ गाडी चढेर म भागेको हुँ, नत्र म त्यहाँ बसेको भए मेरो ज्यानको खतरा थियो, म मर्ने थिएँ भन्नुभएको छ उहाँले।
हजुर, हो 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 हो। उहाँले आफ्नो, हामीले उहाँको विचार सुनिरहेको मात्रै छौँ। उहाँको विचार सञ्जालबाट सुन्दा उहाँले भन्नुभएको छ हामीलाई त्यसरी गोली प्रहार भयो र माथि प्रत्यक्षदर्शी र जसको हातमा गोली छन् त्यो गोली हजुरले प्रश्न राख्न सक्नुहुन्छ। त्यो चाहिँ अब त्यो गोलीहरू प्रयोग भएको छ र त्यहाँ हाम्रो सबिन महर्जनज्यू गोली लागेर उहाँको शरीरमा पोस्टमार्टममा गोली भेटिएको छ र त्यो त्यस्तो हिंसात्मक घटनामा त्यो आन्दोलन त एउटा विचार मन्थनको थियो, एउटा भद्र अवज्ञाको रूपमा अगाडि बढ्ने कुरा थियो र त्यो कुनै घेरासेरा तोड्ने त थिएन उहाँहरूको। त्यसमा त्यही हामीले चाहिँ उहाँहरूको चाहिँ सम्पूर्ण दस्तावेजले त्यही भनिरहेको छ र त्यसमा सिडिओ कार्यालयबाट उहाँले चाहिँ स्वीकृति लिँदा जनआन्दोलनका त्यहाँ स्थल कमान्डर, त्यो फिल्डका जनकमान्डर आदरणीय दुर्गा प्रसाईज्यूको नाममा त्यो कार्यक्रम सञ्चालन भएको छ। मञ्चमा निरन्तर गोला बारुद प्रयोग भएको छ र त्यहाँ चाहिँ नि त्यो अश्रु ग्यासहरू प्रयोग भएको छ।
भनेपछि गोला बारुद दुर्गा प्रसाईलाई मार्ने प्रयास भएको हो।
त्यो उहाँले त्यो भन्नुभएको छ। नेपाल सरकारले तुरुन्तै यथाशीघ्र छानबिन गरोस् र सम्पूर्ण त्यहाँ प्रयोग भएका त्यो चाहिँ घटनामा प्रयोग हुने गोली हान्न प्रयोग हुने त्यो माथि चाहिँ नि त्यो अदृश्य शक्ति केन्द्रबाट परिचालित भएर त्यो चाहिँ पत्रकारलाई चाबी लगाएर भित्रै आगो लगाएर मार्ने र त्यो एभिन्युजका चाहिँ अब इन्भेस्टर ओनरले भनेअनुसार उहाँले 15 पटक 25 पटक सिडिओलाई दर्जनौँ पटक विशिष्ट त्यो सबै चिजलाई मैले समन्वय गर्दा केही पनि प्राप्त गर्न सकिनँ भन्नुभएको छ। त्यो भावनाले त्यो घटनामा कसरी सुनियोजित ढङ्गले एउटा पत्रकार मारेर राजावादी आन्दोलनलाई उहाँहरूले चाहिँ नि लगाउन कोसिस गरिरहनु भएको थियो। त्यो घटना मात्रै रहेन, त्यो घटना यसरी अगाडि बढ्यो। नेपालको एकमात्र उद्योग हेर्नुहोस्, जडीबुटी प्रशोधन केन्द्र, त्यो प्रशोधन केन्द्रमा अरबौँ क्षति गरिएको छ र त्यहाँ स्पेसल्ली त्यहाँ अनुहार चिनिने गरी भिडियो रेकर्ड गरिएको छ राष्ट्रवादी अभियन्ताहरूले, भाइहरूले। त्यो भिडियो नेपाल सरकार, गृह मन्त्रालय, प्रहरी प्रशासन, रक्षा मन्त्रालय, सेना, सबै प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री तत्काल एरेस्ट गरियोस्, तत्काल भाटभोटिनी लुट्ने, तत्काल जडीबुटीको त्यो प्रशोधन केन्द्रमा जलाउनेहरू तत्काल छानबिनको दायरामा ल्याइयोस्। ती आन्दोलनकारीकोमा घुसपैठ गरेका ती प्रतिक्रियावादी मान्छेहरू हुन्, यो देश विघटन गर्न आएका, यो देश कसरी चाहिँ आर्थिक रूपमा जर्जर पार्न सकिन्छ र यो देशलाई बर्बादी गर्न सकिन्छ भनेर गुडगाउँ नोएडाकै जगमा, एसडी मुनि सीताराम येचुरीकै जगमा रञ्जित रेलेको पुस्तक, रञ्जित रेले लेखेको पुस्तक नेपाललाई भारतीय महासङ्घमा गाभ्न ढिला भयो भनेको पुस्तकको आधारमा यो कार्यक्रम भएको छ र हाम्रो आन्दोलन कसैले हाइचेक गरेको छ त्यो दिनको लागि। त्यो दिनको लागि आन्दोलनकारीको तर्फबाट पनि कमजोरी भयो। आन्दोलनकारीले त्यो जसरी मुभमेन्ट छ, राजाको ग्राफ छ, जसरी जनताको जनउभार छ, जनलहर छ, त्यसलाई थेग्ने गरी, घुसपेटलाई थेग्ने गरी हजारौँ हजारको सङ्ख्यामा स्वयंसेवक खडा नगरिकन आन्दोलन राख्नै हुँदैन थियो। पहिलो कुरा त्यो आन्दोलन होइन, सभा भनिएको छ। सभामा पनि स्वयंसेवक टन्नै हुनुपर्थ्यो। त्यो हाम्रो आन्दोलनकारीको तर्फबाट पनि ठुलो गल्ती र कमजोरी भएका छन् र त्यो समीक्षा गर्नुपर्छ। उहाँहरूले, आन्दोलनकारीहरूले पनि समीक्षा गर्नुपर्छ। हामी त मारिएका हौँ, हिजो गुडगाउँमा बसेर हाम्रो दाइ भाइलाई घाँटी काटेर मारिए बापत हामी प्रतिशोध लिन चाहिरहेका छौँ कि यो गणतन्त्रमाथि, व्यक्तिमाथि होइन, कुनै व्यक्ति, सङ्घ संस्था, प्रचण्ड कोहीमाथि होइन। हामीले गणतन्त्रमाथि प्रतिशोध लिइरहेका छौँ विचारबाट।
दुर्गा प्रसाईमाथि प्रधानमन्त्रीज्यूले सुट एन्ड साइडको अर्डर दिनुभयो भनेर दुर्गा प्रसाईले त्यो भिडियोमा बोले।
अब उहाँले बोलेको कसरी हो? नागरिक छानबिन होस्, नागरिक आयोग बनोस्। हामीले फेरि दोहोऱ्यायौँ, यी हिंसात्मक गतिविधि भएका, सरकारी गाडी जलाएका, सम्पत्ति लुटपाट भएका, भौतिक संरचना क्षति भएका, व्यक्तिको घरमा गएर प्रहरीहरू हुन् को हुन्, त्यो हतियार बोकेका र त्यो गोला बारुद चलाउने को हुन्, एउटा ठुलो आयोग बनेर छानबिन अगाडि बढोस्। तर घटना त्यो किन घट्यो तपाईँको त्यो कमसेकम जनतालाई हामीले सुसूचित गराउनुपर्छ। अब यो जग चाहिँ के हो भन्नुहुन्छ नि, त्यो आन्दोलनमा हिंसात्मक गतिविधि गराउने, त्यो प्रहरी प्रशासन गृहमन्त्री चलाउने, मन्त्रालय चलाउने, एकै ठाउँबाट केन्द्रीकृत भएको जस्तो हो कि भन्ने राष्ट्रवादीहरूले आशंका गरेका छन्। तपाईँलाई कसरी भनिदिउँ भने, जसरी माओवादीको हिंसामा पनि के भएको थियो भन्दा पुल पुलेसा उद्योग धन्दा नष्ट भएको थियो होइन त, सबै भएका सरकारी सम्पत्ति नै संरचना ध्वस्त पारे हो नि त, त त्यही जगमा भयो नि त। राजावादी आवरणको आन्दोलन पनि तिनकुनेको त व्यक्तिको सम्पत्ति क्षति गर्ने, जडीबुटी प्रशोधन केन्द्र सरकारको अरबौँको सम्पत्ति क्षति गर्ने, व्यक्तिको सम्पत्ति चाहिँ त्यो एउटा नेपाली नागरिक र नेपाली व्यापारी भएकै कारणले नेपालीको लागि केही गर्छु भनेर नेपालमा उद्यमी गरेको मेन गुरुङको क्षति गर्यो नि त। त्यो गुरुङको जुन भाटभेटिनीमा एट्याक गरेको छ, त त्यो भावनाले एउटा चाहिँ भास्कर राज कर्णिकार दाइ त्यो उहाँले पनि कुरा गर्नुभयो नि, त्यो यो सब चिज आइसक्यो। हामीहरू नेपाल सरकारलाई अनुरोध गरिएको छौँ, नेपाल सरकारको हामी मानो खाएर नेपाल सरकारलाई के अनुरोध गरिरहेको छौँ भने तपाईँले एकदम स्पष्ट छानबिन गरिदिनुहोस्। यदि छानबिन गर्नु भएन भने पनि सिनारियो त अन्तर्राष्ट्रियकरण भइसक्यो, अगाडि बढिसक्यो, मुद्दा अन्तर्राष्ट्रियकरण भयो, हेर्नुहोस् मुद्दा अन्तर्राष्ट्रियकरण भयो, अब यो अगाडि जान्छ, यसरी रहन्न। यो यसको चाहिँ तपाईँको के हुन्छ भने ध्यानाकर्षण सबै चिज भइसक्यो र यो मुद्दा वैशाखको 1 2 3 4 5 6 7 8 9 10 गते गएर तपाईँको टुङ्गिन्छ। 10 गते मित्र राष्ट्रहरूले, जसरी त्यो बेलाका हामीले करुण सिंह भनेका छौँ, भारतीय मित्र दरबारमा र श्यामशरण प्यारजङ थापाको उहाँ चाहिँ सेनामा, त्यो उहाँहरूले सल्टाउने कुरा हो। जुन जगबाट बिग्रिएको त्यही जगबाट सल्टाउनुहोस् भने हो। हामीले अनुरोध गरिरहेको हो, खालि अनुनय विनुनय गरिरहेको हो, सुन्नुहोस् भनेको हो। त्यो जगबाट तपाईँहरू जानुहुन्न भने पनि वैशाखको 11 12 13 14 15 पछि कुन दिन आवश्यकमा मित्र राष्ट्रहरू बोल्लान्। भारतीय महासङ्घमा मोदीजी बोल्नुहोला, चिनिया महासङ्घबाट सी जिनपिङ बोल्नुहोला। त यो रणनैतिक रणमैदानै बनाएर अगाडि बढ्ने गरी नै जान खोज्नु भएको भए त त्यो हाम्रो भन्नु केही लागेन। तपाईँहरू शान्ति स्थापना गर्न चाहनुहुन्छ, विश्वमा चन्द्र सूर्य झन्डा लिएर आएको छु र विश्वको चन्द्र सूर्य झन्डा अङ्कित चाहिँ तपाईँले स्थापित कायम गराएर तपाईँको स्वतन्त्र स्वाधीन एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न देशको कल्पना गर्नुभएको छ भने मिलौँ।
तर अराजकता किन सडकमा राजसत्ता तपाईँले भन्नुभयो घुसपेट भन्नुभयो, तर त्यो सबै व्यक्तिहरू घुसपेटै हुन्। त्यहाँ त अराजकता भयो, ढुङ्गा हानाहान भयो, घरको सिसाहरू फुटालियो।
सबै भएको छैन। त्यहाँ हेर्दा तराईवासी दाजुभाइ जस्तो देखिने, आफ्नै मुलको, तर त्यहाँ चाहिँ नि डिटेल चाहिँ नेपाल सरकारले बाहिर ल्याउनु पर्यो, उहाँहरू कहाँबाट सञ्चालित परिचालित हुनुहुन्छ। जडीबुटी प्रशोधन केन्द्रमा आगो लगाउने तिनुकुनेको छुट्टै हो, त्यो व्यक्तिको घर छ, माओवादी सम्बन्ध व्यक्तिको घर बनाएको छ, त्यहाँ को को प्रयोग भएको छन् हतियारधारी, र भाटभटिनी लुट्ने र सरकारी गाडीमा आगजानी गर्ने आगो लगाउनलाई यथाशीघ्र छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ नेपाल सरकारले। त्यो हामी सहयोग गर्छौँ। हामीले फोटो डिटेल गृह मन्त्रालय प्रहरीले पनि उहाँहरूले पनि सहयोग माग्नुभयो, हाम्रो अभियन्ताहरूले सबै चाहिँ हामीले डिटेल सार्वजनिक रूपमै सामाजिक सञ्जालबाट उहाँहरूलाई त्यो पठाएका छौँ। हामीले अनुरोध गरेर हाम्रो सामाजिक सञ्जाल मार्फत उहाँहरूको प्रहरीमा रिपोर्ट गरेका छौँ। त उहाँहरूले तत्काल छानबिन गरेर यी को हुन् त, यो जबकि मुद्दा नै थिएन, कसैको प्राइभेट प्रपर्टी डिस्ट्रोय गर्ने, कसैको गभर्मेन्टको सम्पत्ति क्षति गर्ने, आगजानी गर्ने त्यो मुद्दै होइन, भद्र अवज्ञा हो। हेर्नुहोस्, त्यो भद्र अवज्ञामा यो स्तरको कुन तहबाट, यहाँ त राज्यलाई पनि आरोप लगाइरहेछन्, माओवादीलाई आरोप लगाइरहेछन्, मित्र राष्ट्रहरूलाई पनि आरोप लगाइरहेछन्। यो हामी यकिन गर्दैनौँ, यो नेपाल सरकारले यकिन गर्ने कुरा हो। न तपाईँ गर्नुहुन्न भने पनि समयले गर्छ, समयले गर्छ।
जस्तो नेपालको आन्दोलनमा भारतको यति धेरै इन्ट्रेस्ट चाहिँ किन हो?
इन्ट्रेस्ट भयो उहाँहरूलाई, उहाँहरूकै कारणले बिग्रिया हो, उहाँहरूकै जगले बिग्रिया हो। उहाँहरूले निरन्तर सिआइएलाई 42 सालदेखि सहयोग गरेर रको डक्ट्राइनबाट हामी खुफिया संस्थै सहयोग गरेर वीरेन्द्रको वंश विनाश गऱ्यौँ, यो हामीलाई चाहिँ प्रायश्चित छ भनेर त जनरलहरू पनि बोलिरहनु भएको छ र पत्रकार बोलिरहनु भएको छ, कूटनीतिक नियोगका उच्च आयुक्त बोलिरहनु भएको छ, यो हामी बोलेको होइन। र विभिन्न काण्डमा त रुक्माङ्गद कटवालजीको पुस्तक बोलिरहेछ, आत्मवृत्तान्त, त्यसै गरी जनरल चिनियाबहादुर बस्नेतको पुस्तक बोलिरहेको छ, त्यसै गरी दरबारका सचिव जनरल अब त विवेक शाहको पुस्तक बोलिरहेको छ।
अब त
त्यस कारणले त्यो पुस्तक के बोल्छ भने सबै भारतीय महासङ्घले गर्यो। यस कारणले भारतीय सक्रिय हुने भयो। भारतलाई कमसे कम पनि नेपालको अखडामा रहेर केही चाहिँ दुर्भाग्यपूर्ण घटनाहरू घटाउन खोज्या हो क्या हो हाम्रो विरुद्धमा भन्ने भारतलाई शङ्का लागेको, आशंका लागेको भएर यहाँको राजनीतिमा भारत जोडियो।
यसो अब तपाईँलाई मैले यसैमा जोडेँ, तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ ह्यासट्याग जेल फर ज्ञानेन्द्र भन्ने एउटा ह्यासट्याग चलिरहेछ अहिले, भनेको ज्ञानेन्द्र शाहलाई जेल हाल भन्ने एउटा व्यापक रूपमा ह्यासट्याग चलाइएको छ।
हजुर हजुर हो।
अब यो सरकारले पनि उहाँलाई जेल हाल्न सक्ने या उहाँलाई छानबिनको दायरामा, जेलभन्दा पनि छानबिनको दायरामा ल्याउन सक्ने भन्ने चाहिँ चर्चा सामाजिक सञ्जाल तथा समाचार माध्यमहरूमा चलिरहेछ। अब यदि जेल हाल्ने कन्डिसन बन्यो भने के हुन्छ?
अब उहाँहरूको भाषामा उहाँहरूले महाराजा धिराज सरकारले जबकि जनताको नासो जनतालाई सुम्पेर म यो देश छोड्दिनँ, म देशमा बस्छु र देशको शान्ति स्थापनाको लागि र दीर्घकालीन सामाजिक आर्थिक विकासको लागि, नेपाली जाति र नेपाली भाषीको विकासको लागि मैले सहयोग गर्छु र त्यसको लागि योगदान गर्न चाहन्छु भनेर बस्नुभयो होइन। त उहाँले अहिले चाहिँ के भन्नुभयो भने देश विघटनको चरणमा भयो, 1 करोड 20 लाखभन्दा बढी नागरिक तपाईँको अस्ट्रेलिया अमेरिकाको चाहिँ शौचालय सोर्न विवश बनाइयो, नेपालभित्रै नेपाली बाँच्न पाएन, धर्म सभ्यता इतिहास।
अब गइसकेको व्यवस्था पुनर्स्थापना गर्नको लागि सम्भव छ र?
होइन सर, मैले यही प्रश्नमा थिएँ। महाराजा धिराज सरकारलाई जेल हाल्ने कुरामा पहिलो कुरा त उहाँले काङ्ग्रेस, एमाले, माओवादी, रासोपा सबैलाई आह्वान गर्नुभयो, सबै पार्टीलाई, नेपाली जनतालाई हामी मिलौँ, हाम्रो देश चाहिँ तपाईँको कहीँ न कहीँ विभिन्न मोडेल आयो नि त, हाम्रो आदान प्रदान भयो, लखनऊ भुटान। अथवा हामीले पहिलो कुरा राजाको मर्म बुझिदिनु पऱ्यो तपाईँहरू, राष्ट्रको चौथो अङ्गले पनि, जनताले पनि, अभियन्ताले पनि, आन्दोलनकारीले पनि। आन्दोलनरत पक्षलाई हामी अनुरोध गरिरहेका छौँ, अभियन्ता हो नि त हामी तपाईँहरूलाई अनुरोध गरिरहेका छौँ, तपाईँको फिल्डमा आएर बन्दुक बोकेर आन्दोलन गर्न त हामी त हिजो दाई भाइ नै घाँटी काटिएर मारिए, हामी आज बिहान कमाएर बेलुका खान्छौँ, बिहान कमाएर बेलुका खान्छौँ। त हामी यो श्रमजीवी मजदुरले त तपाईँहरूको बन्दुक बोक्न आउन सक्दैन, तर देश रहनुपर्छ भने देश यदि कहीँ लुट्छ, सिक्किमीकरणमा जान्छ भने, या माथिका 17 जिल्ला तलको 22 जिल्ला कर्याप झ्याप पार्ने गरी कोही मित्रहरू आउँछ भने हामी बलिदान दिन तयार छौँ भनेर चन्द्र सूर्य बोक्या हो। हामीले त कुनै स्वार्थ छैन, हामी जीवन दिन तयार भएर आएको हो। त यो कुरा चाहिँ उहाँहरूले बुझिदिनु पर्यो। आन्दोलनरत पक्षले राजाले बेबी किङ, बच्चा राजा, सांस्कृतिक किङ, सेरोमिनियल किङ, सांस्कृतिक राजा, यो चिज त उहाँले परित्यक्त गरेको कुरा हो नि त। त्यो परित्यक्त कुरा गरेको कुरामा अहिले सबभन्दा बढी केबी रोकाया राजावादी, हेर्नुहोस् है, चर्च मिसनरीहरू राजावादी, एकनाथ ढकाल राजावादी, हिजो राजाको रनै सुन्न नचाहने अभियन्ताहरू भयङ्कर राजा राजावादी, अब एरेस्टमेन्टका कुराहरू, यो चिज कसरी आउँछ भने कसैलाई स्थापित गराउनु पनि आइरहेको छ। त राजाको मर्म बुझ्दाखेरि राजालाई जेल त के, जेल त के, सूचना दिएर जेल। अब आज पठाउनु भयो नि त, तपाईँको आन्दोलनको नेतृत्व फिल्ड कमान्डर दुर्गा प्रसाई, त्यसको माथिको नेतृत्व अब चाहिँ अब नमराज सुवेदी दाई कमान्डर, त्यसमाथिको वरिष्ठ सल्लाहकार शासदत्त पन्त, त्यसको चाहिँ कमान्डरहरू, मेन एडभाइजरहरू, हाम्रो चाहिँ तपाईँको संस्कृतिविद, धर्मविद, हाम्रो जगमन दाईहरू, उहाँहरूसँग भद्र सहमति छलफल गरेर भएको सिडिओ कार्यालयमा लिएको हाम्रो अनुमति पत्र छ तीन कुनेमा। जे जति क्षति भयो त त्यो आयोजकलाई चिठी लेख्नुपर्ने होइन तपाईँले? त्यो आयोजकलाई लेख्नुपर्ने चिठी निर्मल निवासतिर किन पठाइरहेछ यो युएसएडको कर्मचारी, यो चाहिँ तपाईँको युथ काउन्सिलको कर्मचारी? यस कारणले त्यो मुकुन्डो चाहिँ खुल्दैछ। हेर्नुहोस्, हिजो हेर्नुहोस् है, म बताइदिन्छु, राजालाई जेल हाल्ने भने त्यो जसले जसले चलाइरहेको छ नि, त्यो चलाउने भनेको एउटै शक्ति केन्द्रको। हिजो बालेन्द्रलाई मर्ने गरेर यति बेलासम्म एमालेका ती रमेश बयस बस्नेत अनि त्यो माननीय प्रधानमन्त्रीज्यूको एडभाइजर के छ त्यो एउटा पहिलाको ड्राइभर, मै जस्तै ड्राइभर के हजुर, त्यो विष्णु रिमाल होइन त, त्यो ड्राइभर यातायात सङ्घको त्यो ट्याक्सी ड्राइभर लुटेरा, त्यो त्यसले के अहिले त प्रशंसा गरिरहेछ नि बालेन्द्रको, र जवाफको कुरा नि आयो बालेन्द्रले, तैँले पनि पैसा तिर पहिला भनेको छ नि। त त्यो के हो भने यिनीहरूले युथ काउन्सिलको मान्छेहरूले महाराज सरकारलाई जबरजस्ती मुद्दामा तान्न खोजिरहेछ। त जस्तो मैले कुनै अभियन्ताले, राजावादी सङ्गठनले विचार बोक्यो, त विचारलाई तपाईँले जरिवाना गर्ने भए त आजसम्म खरबौँ खरबौँ यो भौतिक संरचना क्षति भयो, पचासौँ हजार मान्छे मार्यो, 5000को जिम्मा लियो। त्यो प्रचण्डले पनि अब बोल्दै भयो मैले माओको विचारधारा लिएको, चिनिया माओलाई जरिवाना गर, कारवाही गर भनेर बोल्दै हुने भयो। त्यो त्यतातिर अग्रसर गराइरहेछ है क्या यसले त। भ्लादिमिर त्यो तपाईँको लेनिनको बोक्छ त्यो एमाले भन्ने जन्तुहरूले, त्यो भ्लादिमिरलाई कारवाही गर्नुपर्ने भयो यहाँ त, मदन भण्डारीको हतियार त उसले खोज्नुपर्ने भयो। यस कारणले के कुरामा जोडियो भन्दा निर्मल निवासले अस्वीकार गरिदिइसक्नुभयो, किनकि तपाईँको यो सम्बन्धित ठाउँै होइन, यो सबै प्रयोग भइरहेछ सरकार। त्यो भावनाले सरकारको विरुद्ध हामीलाई त यस्तो आशंका लागिरहेछ कि कतै अशरफ घानी गर्न खोज्या त होइन, अशरफ घानी जस्तो देश निकाला गर्न खोज्या त होइन, कतै महाराज धीराज सरकारलाई जस्तो सशस्त्र थियो, सशस्त्र त माओवादी, सुन्नुहोस्, माओवादी हिंसा विरुद्ध प्रयोग भएको छ सशस्त्र, त सशस्त्रको जुन सङ्ख्या घटाइयो त्यहाँ 4 जना 5 जना भनिएको छ, आधिकारिक रूपमा आउँदैछ।
देश निकालाका
त त्यो हो भने महाराज धीराज सरकारमाथि कुनै घटना घट्यो भने नेपाल सरकार यी पार्टीले जिम्मा लिनुपर्छ। जसरी नारायणहिटी दरबार हत्याकाण्डमा त्यहाँ चाहिँ नि डिआइजीको नेतृत्वमा त्यो पुलिसको संरचना थियो, त्यसरी तत्कालीन गृहमन्त्रीले हटाउनु भयो भनेको छ हामीले, होइन? त्यो ठ्याक्कै अहिले चाहिँ नि सशस्त्र चाहिँ देशभक्त सशस्त्र जो माओवादीसँग लड्यो, आज ऊ सिमानामा छ, सिमाना बचाइरहेको छ चन्द्र सूर्य बोकेर, त्यसको सङ्ख्या कटौती गर्नु भनेको त्यो निर्मल निवासमा भएगएका कुनै पनि घटना प्रतिघटना दुर्घटना भयो भने यो सबैले जिम्मेवारी लिनुपर्छ। यस कारणले तपाईँले त्यो जेल हाल्नेमै थिएँ म, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो।
पूर्व राजालाई जेल हाल्न सक्दैन।
होइन, महाराजा धीराज सरकार कमसेकम हिन्दू बोन बौद्धनाथ सबै ओमकार जगतको गर्नुहुन्छ नि त 300 करोडभन्दा बढीको हिन्दू सम्राट हो महाराज धीराज सरकार विश्वको। त्यो भएर त्यो कल्पनाभन्दा बाहिर कुरा किन त्यो चाहिँ त्यो कुरा नगरौँ। यो चाहिँ युथ काउन्सिलका मान्छेहरूले गरेका हुन्। त्यहाँ योगेश भट्टराई, स्वास्थ्य मन्त्री प्रदीप पौडेल, त्यो चाहिँ तपाईँको त्यो को हो त्यो महानगरको मेयर, त्यो निर्मल निवासतिर अम्लो ठड्याउने, यी सबैको फोटो आइसकेको छ। अब किताकाड भएर जान्छ होला हजुर, यो किताकाड हुने टाइम हो, यो ठ्याक्कै ठ्याक्कै किताकाड हुन्छ। तर नेपालको आन्दोलन जसरी माओवादी हिंसा चलेर आएको थियो त्यसै गरी हिंसात्मक गतिविधिमा गयो, त्यसको हामी जिम्मा लिँदैनौँ। सबैलाई कारवाही हुनुपर्छ, एकाएक कारवाही हुनुपर्छ, एरेस्ट भएकाहरू पनि छानबिन हुनुपर्छ। त्यो यदि स्वयंसेवक हाम्रो दस्ता थिएन, हजारौँ हजारको स्वयंसेवक दस्ता थिएन, कमसेकम कसले त्यो घर तोड्यो, कसले भाटभटेनी लुट्यो, कसले चाहिँ मेरो जडीबुटी प्रशोधन केन्द्रमा आगो लायो, त्यो रिपोर्ट राख्न सक्नेसम्म एउटा दस्ता थिएन भने आन्दोलनको नेतृत्व गर्नु भएन नि, होइन? त्यो चाहिँ कमजोरी भएको छ दुवैतर्फबाट। राज्यले अनुसन्धान गरोस्, नभए अन्तर्राष्ट्रियकरण भइसकेको छ, अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूले पनि यसको बारेमा सहजीकरण गरोस्। र जुन मैले यो अझ टुङ्ग्याइदिएँ, महाराज सरकारलाई कल्पना पनि गर्न सक्दैन, त्यसको जवाबदेही त हामीसँग छैन। हामी यो देश बचाउनको लागि हामी हाम्रो रञ्जित रेले आइडेन्टिटी खोज्यो सरकार, महाराज सरकारलाई हामी फेरि अनुरोध गरिरहेका छौँ, सरकार हामीलाई एउटा राजदूत सुब्बा खरदारले, कूटनीतिक नियोगका आयुक्तले हामीलाई तेरो आइडेन्टिटी के, तेरो पहिचान के, तेरो इतिहास के, दस्तावेजीकरण खोज्यो हजुर। यस कारणले हामी वीर वीरङ्गना बडा महाराज पृथ्वी नारायण शाह, बहादुर शाह, वंशु गुरुङ, जागल गुरुङ, हाम्रो चाहिँ अभिमन्यु सिंह बस्नेत, भीमसेन थापा, कालु पाण्डे, बलभद्र कुँवरको देश हो यो। यो उहाँहरूको पथमा छौँ हामी। हामी यो कुनै मानिससँग हामी यो आफ्ना मनका कुरा बताउन आइरहेका छैनौँ। यो देशको सवाल छ, यो अस्तित्वको सवाल छ। यो हेर्दा हजुरले गणतन्त्रको राजतन्त्रको मुद्दा छ, निरपेक्ष गणतन्त्र र राजतन्त्रको मुद्दाको हामी बहस गर्न आइरहेका छैनौँ। हामीलाई त्यो कुनै जरुरी छैन। निरपेक्ष राजतन्त्र र गणतन्त्रको बहसै हुँदैन, छोडिदिनुहोस्। अहिले नेपालमा यो देशको अस्तित्वको कुरा छ। देश बचाउने कि देश विघटन गर्ने, देश नेपाल स्वाधीन प्राचीन चन्द्र सूर्य रहने कि देशलाई काहीँ लगेर मर्ज गर्ने, यो समूहको टकराव हो। यो समूहको टकरावको बिचबाट आदरणीय जगमान दाई उहाँले चाहिँ नि सहकमान्डरको नेतृत्व भनेर उहाँले आन्दोलनको नेतृत्व र ह्यान्डओभर। अब प्रश्न त उठ्यो नि त, प्रश्न उठ्यो। सबिनजीको अहिले लास्ट टिचिङमा छ, हामी जिम्मा लिँदैनौँ, नेपाल सरकारलाई जिम्मा छ।
हामी संसद भवन अगाडि राख्छौँ, को हो पत्ता लगाइस गोली दाग्ने, हामी मृत्युदण्डको पक्षधर हौँ, मेरो दाईको घाँटी काट्नेलाई मृत्युदण्डै हुनुपर्छ भनिरहेका छौँ। यस कारणले हामी लिँदैनौँ, हामी जिम्मा लिँदैनौँ। जति पनि लास्ट हामी त्यहीँ संसद भवन अगाडि राखिदिन्छौँ।
प्रहरीले गोली हान्यो भनेको होइन त्यहाँ,
त्यो छानबिन होस्, प्रहरीको सिधा सिधा गोली दागेको छ, पोस्टमार्टमबाट आइसकेको छ, त्यो गोली उहाँहरूले जिम्मा लिनुपर्छ राज्य पक्षले। र त्यो आन्दोलन जसरी भद्र अवज्ञा हो, हाम्रो शान्तिपूर्ण आन्दोलन हो, त्यो आन्दोलनरत पक्षले पनि केही न केही जवाब दिनुपर्छ।
यसको जिम्मेवारी जिम्मा पूर्व राजा लिनुपर्छ पर्दैन? जुन यो तिनको
महाराज धिराज सरकारको कुरै छैन, उहाँले आन्दोलन गर पनि भन्नुभएको छैन। खालि नेपाली जनता, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा सबै बोल्नुहोस् न हजुर, मेरो देश विघटन भयो, तपाईँको पासपोर्ट हेर्नुहोस् त, एलएलबिपी कमसेकम दुबई कतार जाँदा पासपोर्टको चाहिँ लेबर लिबरेसनको भन्छ, साइड लगाउँछ। संसद भवनमा बेस्यालय खोलौँ, आफ्नै दिदीबहिनीलाई घरमै बेस्यालय खोलौँ भन्छ हजुर। नेपाललाई बेस्यालय बनाउने अनि मात्रै यो सेक्स टुरिज्मले मात्रै माथि आउँछ भन्छ। मन्दिर जति मेरो अस्तित्व मुकुलुङमा युमा पाथिभर जति पनि छन्, पशुपतिनाथ, केदारनाथ, मुक्तिनाथ, सबै टुरिज्म। हेर्नुहोस् न के भनेको यसले, धार्मिक टुरिज्म भनेको के हो? अरे धर्म त धारण गर्ने कुरा हो हजुर, धर्म धारण गर्ने कुरा हो। धर्म त कुनै तपाईँले टुरिज्म गर्ने कुरा होइन नि त, त्यो पर्यटन हुन्छ धर्मको कुनै त। त्यो धर्मको धारण गरेकाहरूले तत्त ठाउँमा गएर साधना गर्ने हो, आफू चाहिँ मेडिटेसन गर्ने हो, भगवान प्राप्ति गर्ने, ईश्वर प्राप्ति गर्ने हो, विभिन्न प्रक्रियाबाट प्रकृति पूजन गर्ने हो, जलवायु, पृथ्वी, ब्रह्माण्ड, सूर्य सबैको। अत यो किन आइरहेछ भन्दा हाम्रो इतिहास समाप्त पारिसकेपछि महाराज सरकारले यो अवस्था बन्यो देशमा, हाम्रो अस्तित्व र पहिचान नरहने भयो, हाम्रा नागरिक सबै खाली भएर गए, देश पुरै गाउँ पहाड, गाउँका घर हेर्नुहोस् त, गाउँको जग्गा हेर्नुहोस् त, सहर हेर्नुहोस् त, अहिले ती आन्दोलनमै गएर पनि हिंसात्मक अनुहार हेर्नुहोस् त, ती हिंसात्मक अनुहार तपाईँले यही पहाडिया, यही तराई, यही हिमाल, यही हाम्रै भित्री मधेस तराईकोले गरे जस्तो लाग्छ, लाग्दैन नि त। त्यो कहाँबाट आयो आयो, उसले एउटा त भन्दै थियो आइडेन्टिटी नै छैन मेरो भन्दै थियो एउटा त। त्यो मेन चाहिँ त्यो रक्सी बोतल कति खाइस्, के खान्छस्, वे श्रीलङ्कामा त केही खान पाउँदैन, यहाँ त क्या पाउँछस् भने भाटभुटी अगाडि लुट्नेले त हाम्रो राष्ट्रवादीहरूले आइडेन्टिटी खोज्दा उसको आइडेन्टिटी नै छैन, उसको बाउ आमा नै छैन, पहिचानै छैन। त्यो पहिचानै नभएको, बाउ आमै नभएको नागरिकता पाउने देश हो यो। बाउ नभएको, आमा नभएको, बाउ आमै नभएको, कहाँ जन्मेको केही थाहा छैन, गल्लीमा भेटेको, कुलामा भेटेको, त्यस्तोले त नागरिकता पाउँछ हजुर, नागरिकता विधेयक मार्फत। त त्यस्तो नागरिक ल्याएर भाटभटेनी लुटायो मिन्दाईको। त हाम्रो अभियन्ताले खिचिएको छ फोटो, गृहमा हामीले उपलब्ध गराएका छौँ गृह मन्त्रालयमा। त त्यो मान्छेले, हाम्रा साथीले जब त्यसलाई जफत गरेर सोद्धाखेरि त्यसको आइडेन्टिटी नै छैन, बाउ आमै छैन, त्यस्तो मान्छे ल्याएर अनि देश विरुद्ध हेर्नुहोस् त, त्यो भने यो आन्दोलन भद्र अवज्ञा अगाडि बढ्दा पनि देशी विदेशी प्रतिक्रियावादीले आफू अनुकूलको निर्णय गराउने हो कि भन्ने डर लाग्यो। हामी त आज हाम्रो साथी लास हुनुभएको छ, सारा अभियन्ता देशभक्तहरू, राष्ट्रवादी अभियन्ताहरू घाइते भएका छन्, गोली लागेका छन्। हामीले यो स्वर ठुलो गर्नु जरुरी थिएन हजुरको मिडियामा, यो स्वर ठुलो अटोमेटिकली हाम्रो एग्रेसिभ बढ्छ। यस कारणले हामी कुनै एग्रेसिभ छैन, हामी राष्ट्र, राष्ट्रियता, स्वाधीनता बचाउन चाहन्छौँ। हाम्रो जुन यो शिक्षामा देख्नुभयो, शिक्षामा हेर्नुहोस् त कस्तो व्यापारीकरण छ। कहीँ कसैले यो राष्ट्र, एउटा देशको कुनै पनि कर्मचारीले, एउटा अफिसर लेभलको चाहिँ कर्मचारीज्यूहरूले चाहिँ आफ्नो बच्चा पढाउन सक्दैन हजुर। र त्यो त बलिदानीपूर्वक उत्सर्गले पनि चन्द्र सूर्य त बचाइन्छ, अविच्छिन्न बचाइन्छ भन्दै जय राष्ट्रवाद, जय राष्ट्रवाद। यसमा तपाईँको आज ठुलो सहयोग रह्यो। मैले चाहिँ आज बोकेको थिइनँ, प्रथम पटक यो झन्डामा सम्पूर्णलाई देखाउन चाहन्छु। झन्डा व्यस्त रहनु पर्यो नि। जय राष्ट्रवाद।